काङ्ग्रेस एमालेलाई काम गर्नु पर्दैन। हिजो सत्तामा हुँदाखेरि सिस्टम पुरै डामाडोल बनाएका थिए र आज सत्ताभन्दा बाहिर छन् अनि त्यही विरोध मात्रै गर्ने हो, किनकि यिनीहरूलाई काम गर्नु पर्दैन, यिनीहरूलाई लाज पनि छैन, शरम पनि छैन।
ए बाबा, म हुने हो होइन त्यो कुरा होइन नि, म भएको बेलामा मैले सुधार गर्ने हो, सिस्टम बसाल्ने कुरा हो।
सिस्टम बसाल्ने कुरा थियो।
तर मैले कन्भिन्स गर्न सकिनँ सरकारलाई मैले, तर त्यसको डकुमेन्ट पुरै बनेको थियो।
ए
त्यसैले अब उहाँहरूका पनि समस्या छन्, सरकारीमा काम गर्नुहुन्छ, पुरै प्राइभेटमा गएर सेवा गर्नुहुन्छ। तर अब त्यसले उहाँहरूको बाध्यता त किन बन्यो भने डक्टर हो, सुकिलो लाएर हिँड्नै पर्यो, गाडी चढ्नै पर्यो, घर बनाउनै पर्यो, बच्चा बच्ची पढाउनै पर्यो, सरकारले दिएको सुविधाले पुग्दैन। त्यसकारण अब उहाँहरू पनि अब मलाई माफ गर्नु होला, एकदमै चाहिँ भनौँ न जिम्मेवार नभएका प्रशस्त उदाहरणहरू त्यहाँभित्र पनि खोज्न सकिन्छ।
गैर जिम्मेवार भएका।
सबै त्यस्तो हुनुहुन्छ मैले भनेन, तर यो किन भएको हो भने उहाँहरूलाई दिनुपर्ने न्यूनतम सेवा सुविधा नदिएको, राज्यले त्यसअनुसार रेकग्नाइज नगरेको, परिस्थिति नबुझिदिएको कारणले त्यस्तो भएको। अब आइतबार दिने होइन, शनिबार पनि दिनुपर्छ, मतलब ओपिडी सेवा दिनुपर्छ, तर शनिबार र आइतबार काम गरे बापत उहाँहरूलाई इन्सेन्टिभ दिनु।
यो एक महिनाको काम गराइको स्पिड र स्पिरिट हेर्दा तपाईँ नेपाली कङ्ग्रेसहरूलाई लागेको छैन, होइन बाबा यो तालले काम गर्दै र गल्ती पनि सच्याउँदै गयो भने कम्तीमा 15 वर्ष चाहिँ हामीलाई धकेलिदिन्छन् कि क्या हो भन्ने लागेको छैन?
उहाँहरूले अब होइन, त्यो अब त्यसमा अफसोस मैले व्यक्तिगत रूपमा भनौँ न, मलाई म खुसी नहुने कुरासँग त मतलबै भएन नि, होइन?
भएन।
मैले कोसिस गर्ने हो, प्रतिस्पर्धी बनाउने हो, म पनि प्रतिस्पर्धी बन्ने, मेरो पार्टी पनि प्रतिस्पर्धी बन्ने हो।
त्यो तपाईँहरूको कुरा भयो।
यो मेरो मात्रै
सरकारको यो काम गराइको चाल ढाल गति छ नि, यो रफ्तार छ नि, र त्यो खालको विज्ञता देखिएको छ नि, मन्त्री सचिवालय टिममा यो खालको भाइब्रेन्ट देखिएको छ नि, देशैभरि ठुलो आशा पनि छ नि, यसले गर्दा तपाईँहरूलाई तर्साएको छैन भनेको
म कृपापूर्वक के भन्न चाहन्छु भने उहाँहरू असफल भइदिएर म सफल हुन्छु भन्नेमा म छैन, होइन? यो देश सुधार्न जरुरी छ, उहाँहरूले सुधार्नुभयो भने मैले त्यसैमा चित्त बुझाउनुपर्छ। मेरो आग्रह के हो भने उहाँहरूले आफैले अपेक्षा बढ्यो गरेको भन्दा पनि ठुलो विश्वास प्राप्त गर्नुभयो।
हो भनिरहनु भएको छ।
यसलाई शक्ति हो नठान्नु होला, आफूप्रतिको विश्वास हो भनी ठान्नुहोस्। त्यो विश्वास किन हो भने तपाईँ सबैको अभिभावक बन्न सक्नुहुन्छ भन्ने आधारमा नठान्नु होला, विश्वास हो।
ए शक्ति नठान्नु होला, विश्वास मात्रै ठान्नु होला।
तपाईँ शक्ति ठानेर त्यो औजार तपाईँलाई जोसँग रिस उठेको छ, तपाईँले जसलाई बदला लिन चाहिरहनु भएको छ, त्यसलाई त्यो औजार प्रयोग गर्नुभयो भने तपाईँ नै सकिनुहुन्छ।